जयमुनि नगरपालिका यो कुस्मेसरा बजार वरिपरि रहनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई हाम्रो पार्टी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको तर्फबाट हार्दिक अभिवादन। पूर्ववक्ता साथीले भनिसक्नुभयो, हामीले मङ्सिरको 13 गतेदेखि 23 गतेसम्म काठमाडौँमा पार्टीको एकता महाधिवेशन सम्पन्न गर्यौं। राष्ट्रिय एकता महाधिवेशनले निर्णय गरेका पार्टीका नीतिहरूलाई सार्वजनिक गर्न, देशव्यापी रूपमा जनताको बीचमा हाम्रा कुराहरू पुर्याउनको निम्ति पार्टीले एउटा अभियानको निर्णय गर्यो। त्यो थियो जनसम्बन्ध विस्तार अभियान। हामी यही अभियानको साथ चारवटा टोली बनाएर हामी देशव्यापी रूपमा चाहिँ मुभ गर्न सुरु गर्यौं। एउटा टोली पाँच थरको चिवा भन्ज्याङ, अर्को टोली झापाको मेची पुल, हाम्रो टोली कञ्चनपुरको गड्डा चौकी र अर्को एउटा टोली बैतडीको झुलाघाटबाट हामी एकैसाथ गएको चैत्र 4 गते उद्घाटन गरेर हामी अगाडि बढ्दै गर्दा हामी कञ्चनपुर, कैलाली, बर्दिया, बाँके, सुर्खेत अनि जाजरकोट, रुकुम पश्चिम, रुकुम पूर्व अनि रोल्पा हुँदै हामी बागलुङमा प्रवेश गर्यौं र हामीले बुद्धिमानबाट यहाँ पसेपछि विभिन्न ठाउँमा यस्तै कोणसभा, अन्तर्क्रिया कार्यक्रम, छलफल, बहस, व्यक्ति लेखन गर्दै र जनभेटघाट गर्दै आज हामी तपाईँहरू सामु आइपुगेका छौँ। यो धेरै लामो समय भएको छैन, झन्डै 2 वर्ष पहिला यो अघिल्लो चुनावको बेलामा हाम्रो पार्टीले चुनाव बहिष्कार गर्ने नीति लिएको थियो र हामी त्यही बहिष्कार गर्ने कार्यक्रम साथ यही ठाउँमा आएर हामीले हाम्रो कुरा यसो राख्नै थालेको बेलामा तपाईँहरूकै अगाडिबाट प्रहरी आएर घेराबन्दी गर्यो र हाम्रो सबै टोलीलाई, साथीहरूलाई चाहिँ लतार्दै यहाँबाट लगेको कुरा तपाईँहरूकै अगाडि भएको थियो र त्यो पछि बल्ल यहाँ तपाईँहरूसँग मेरो आज भेटघाट भएको छ। म यही ठाउँमा हुर्केको मान्छे, केही समयपछि मात्रै हाम्रो चाहिँ भेटघाट भएको छ। त्यसैले यही भेटघाटमा मैले यहाँहरूसँग अहिलेको पार्टीको तात्कालिक नीति कार्यक्रम यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले नेपालमा बहुदलीय व्यवस्था आइसकेपछि, अझ त्यो माथि गणतन्त्र आइसकेपछि, अब गणतान्त्रिक नेपालमा जनतालाई आवश्यक पर्ने जनताका न्यूनतम आवश्यकताहरूको परिपूर्ति हुनेछ, जनताले सुख र सञ्चोको सास फेर्न पाउनेछन् र राज्यले जनताको लागि जनपक्षीय नीति र कार्यक्रम लागू गर्नेछ भनेर हामी धेरैले आशा गर्यौं। तर जब देशमा गणतन्त्र प्राप्त भयो, 47 सालदेखि बहुदलीय प्रजातन्त्र सुरु भयो र अहिले यो समयमा आइपुग्दा झन्डै नेपालमा राजनीतिक दलहरूले शासन गर्न थालेको झन्डै 35 वर्ष पुरा भएको छ। यो 35 वर्षको अवधिमा नेपाली युवाहरू देशमा रोजगारी नपाएर रोजगारीको निम्ति खाडी मुलुक हुँदै संसारका विभिन्न देशमा गएर आफ्नो पसिना बेच्न बाध्य भएका छन्। आज गाउँघरमा हामी घुम्यौँ, धेरै गाउँमा कहीँ युवाहरू भेटिँदैनन्, युवाहरू सबै विदेशतिर पलायन भए। गाउँमा बुढाखाडा मात्रै छन्, अशक्त बुढाबुढीहरू, 60-70 काटेका मान्छे गाउँमा छन् र देश अहिले नेपाली नागरिक बाहिर गएर रित्तो हुँदै गएको छ। देश खाली गराउनको निम्ति राज्यले योजनाबद्ध ढङ्गबाट आफ्ना नागरिकहरूलाई विदेश पठाउने अनि देशमा विदेशीहरूबाट अनुदान लिएर देशमा चाहिँ बर्मलुट मचाउने काम गर्दै आयो। आज जनताको हितमा कुनै पनि काम भएको छैन। हामीले देखेका छौँ, हिजो हामीले खेती गर्ने पाखा पखेराहरू आज सबै वन जङ्गलले भरिएको छ। मान्छे बस्ने बस्तीमा बाँदर भरिएका छन्। यसरी देशमा कृषियोग्य जमिन जहाँ समथर ठाउँ छ त्यहाँ ठुला ठुला घरहरू बने, खेती गर्ने ठाउँ पनि मेटिँदै गयो, पाखा पखेरा बाँदर र वन जङ्गलले चाहिँ भरियो।
हेर्दै गर्दाखेरि नेपालमा यस्तो किन भयो भन्दा त्यहाँ काम गर्ने मान्छे नै छैन। बुढाखाडाले गर्न नसक्ने गर्ने उमेरका मान्छे विदेश गएपछि आज सर्वत्र देश नाङ्गो हुँदै गएको छ। हामी कञ्चनपुरबाट बस्दै गर्दा खालि पहाडको मात्रै प्रश्न होइन, तराईका फाँटहरू पनि यस्तै भएका छन्। सबै ठाउँमा मान्छेको कमी छ, बुढाखाडा मात्रै छन्, गरी खाने उमेरका मान्छेहरू देशभित्र छैनन्। यसरी राज्यले आफ्ना नागरिकहरूलाई विदेशमा पठाएर विदेशका डल्लीमा भौतारिन पारेर आज नेपाली माटोलाई खाली गराउँदै गइराखेको छ। एकातिर भने अर्कोतिर हाम्रो उत्पादन समाप्त हुँदै जाँदा हिजो हामीले आफ्नो उत्पादनबाट खान्थ्यौँ, हामीले खाने लाउने कुरा, हामीले खाने वस्तु कहीँबाट ल्याउनु पर्दैन थियो। अहिले हामीले देखेका छौँ बजारमा सबै बाहिरबाट आएको आयातित वस्तु, भारतबाट आएको चामल, भारत र चीनबाट आएको प्याज लसुन अनि चीनबाट आएको स्याउ हामीले यहाँ जे यहाँ फलफुल वरिपरि देखेका छौँ, यो हाम्रो उत्पादन होइन। सबै वस्तु हामीले बाहिरबाट ल्याउने, बाहिरकाले हामी कहाँ व्यापार गर्ने, उनको माल ल्याएर हामीले खाने, उनकै सामान लगाउने, यस्तो गर्दै जाँदा आज सर्वत्र विदेशबाट पैसा कमाएर ल्याए पनि मान्छेले पैसा खाने होइन, त्यो पैसाले वस्तु किनेर प्रयोग गर्ने हो। मान्छेले किन्ने वस्तु सबै बाहिरबाट आउँछ। त्यसै गरी हामीले कमाएको पैसा पनि बाहिर जान्छ। त्यसैले आज देश सधैँ कङ्गाल अवस्थामा छ। यसरी देशलाई रित्तो बनाउने काममा नेपालको राज्य सरकार सम्पूर्ण रूपले लागेको छ। अब किसानहरूको यो अवस्था छ, आफ्नो उत्पादन छैन। जापानमा 105 जना मान्छेले खेती गर्छन्, 95 जना मान्छेले उद्योग धन्दा र अरू जागिर व्यवसायमा लागेका छन्। उनीहरूले आफ्नो देशको उत्पादनले जापानीलाई मात्रै संसारका कैयौँ मुलुकमा उनीहरूले खाद्यान्न पठाउँछन्। अमेरिकामा जम्मा 3% मान्छेले खेती गर्छन्, 100मा 3 जनाले, बाँकी 97 मान्छेहरूले व्यवसाय गर्छन्, अरू अरू धन्दा गर्छन्। यसरी अमेरिकालाई पुर्याएर बाहिर आजको नेपालमा अहिले 65 मान्छेले 100मा 65 जना कृषिमा आधारित छन्। कृषिमा आश्रित 65% मान्छेको पनि राम्ररी पेट भरिएको छैन, आफूलाई खान पुग्ने उत्पादन गर्ने अवस्था छैन। यसरी आज जब कृषि क्षेत्रबाट देश तबाह हुन्छ अनि उद्योग समाप्त हुन्छ, अनि हाम्रो देश अनि हामीले गर्ने कहाँ? यो बहुदलीय व्यवस्था आइसकेपछि एकातिर कृषि क्षेत्रलाई समाप्त पार्ने काम भएको छ। आज कृषिमा काम गर्ने मान्छेले उही भनिन्छ नि, 9 आउने 13 जाने। हामीले खेती लगाएर जुन खर्च हामीले खेती लगाउँदा जान्छ, उत्पादनबाट त्यो खर्च आउँदैन, आउने भन्दा जाने बढी हुन्छ। त्यस कारणले मान्छे अब खेती गरेर काम लागेन भनेर विदेशतिर पलायन भएका छन्। राज्यले कृषि क्षेत्रमा बजेट छुट्याउँदैन, खेती लाउने छैन, उन्नत व्यवस्था छैन, अनि कृषि गर्ने मान्छेहरूले जब अत्याधुनिक अझ साझा अहिलेको प्रविधि अनुसार नयाँ ढङ्गबाट खेती गर्न नपाएपछि उनीहरूको खेतीले धानिने कुरै भएन। हामीले उही बाजेको पालाको हलो, बाजेकै पालाको तरिकाबाट हामी खेती लगाइराखेका छौँ। आज संसारमा मेसिनले धान रोप्छ, दुनियाँमा मेसिनले धान रोप्ने व्यवस्था भइसक्यो। अब हामी कहाँ धान रोप्ने भनेको धानका गेडा गरेर, एउटा एउटा बिउका गेडा गरेर अनि हामीले खेती लगाएर त्यसबाट चाहिँ प्रतिफल आउँछ। यसरी आज एकातिर राष्ट्रले योजनाबद्ध ढङ्गबाट नेपाललाई परनिर्भर बनाउन, विदेशीको माल बेच्ने थलो बनाउनको निम्ति हाम्रो कृषि क्षेत्र समाप्त पारेको छ। त्यस्तै अब मजदुरहरूले क्षेत्र हो, त्यसमा विदेशीहरूले बनाइदिएका केही ठुला उद्योगहरू थिए। बहुदलीय व्यवस्था आइसकेपछि उदारीकरण र निजीकरणको नाउँमा नेपालका सबै उद्योग धन्दाहरू बेचेर खाने काम भयो। गैंडाकोटको कागज कारखाना, सुनौको चिनी कारखाना लगायत देशका धेरै ठुला ठुला कारखानाहरू आज निजीकरण समाप्त पारिएको छ। त्यहाँबाट केही उत्पादन छैन। चीनले, मित्र राष्ट्र चीनले बनाइदिएका ती उद्योगहरूलाई समेत बेचेर खाने काम भयो। आज नेपालमा राज्यले चलाएको एउटा पनि उद्योग छैन। नेपालमा जे जति उद्योगहरू छन् ती भारतीय माडेहरू आएर नेपालमा चलाएका छन् र नेपालबाट उनले नाफा कमाएर लगेका छन्।
त्यो उद्योगहरू नेपालमा नेपालीको निम्ति बनाइएको होइन, त्यसबाट नेपालीले केही पाउँदैन। नेपालीले खालि के पाउँछ भन्दाखेरि खान नहुने वस्तु, जुन वस्तु खाएर केटाकेटी रोगाउँछन्, जङ्क फुडहरू, प्याकेजमा बनाइएका विभिन्न खाद्य पदार्थहरू, अनि कोका कोला फेन्टा जस्ता चिजहरू। बच्चालाई ब्लड क्यान्सर, रक्त क्यान्सर सुरु भएको छ। आज क्यान्सरको महामारी छ, देशभरि नै मान्छेहरू बिरामी मात्रै छन्। यसरी नेपालीलाई बिरामी बनाउनको निम्ति अखाद्य पदार्थको व्यापार नेपालमा भएको छ र जे जति उद्योगहरू छन् तिनले त्यही खाद्य पदार्थ उत्पादन गर्ने काम गरेका छन्, नेपालीलाई रोगी बनाएका छन्। एकातिर नेपाली रोगी हुने, अर्कोतिर रोगी भएपछि औषधि उपचारको कुरा आयो, डाक्टरको पेसा बढ्यो, औषधि पाए, यसरी व्यापार औषधिका डाक्टरको पेसा बढाउनको निम्ति मान्छेलाई अखाद्य पदार्थ खुवाउने र बिरामी बनाउने काम भइराखेको छ। यो पनि योजनाबद्ध ढङ्गबाट भएको छ। यसरी एकातिर यो परिस्थिति छ, अर्कोतिर संसारमा धेरै मुलुकहरूले आफ्ना नागरिकलाई शिक्षाको ग्यारेन्टी, स्वास्थ्यको ग्यारेन्टी गरेका छन् र रोजगारीको पनि ग्यारेन्टी गरेका छन्। अमेरिकामा कोही मान्छे अमेरिकाले रोजगारी दिएको छ, सबैको निम्ति शिक्षा गरेको छ, सबैको निम्ति स्वास्थ्य ग्यारेन्टी गरेको छ। यस्तै धेरै मुलुकले गरेका छन्। कुनै कम्युनिस्ट पार्टीले शासन चलाएको छैन, पुँजीपति वर्गले शासन चलाएका छन्। यसरी पुँजीवादीहरूले शासन चलाएको देशमा पनि रोजगारी, शिक्षा र स्वास्थ्यको ग्यारेन्टी भएको छ। नागरिकहरू शिक्षा, स्वास्थ्य र रोजगारीबाट वञ्चित हुन परेको छैन। यसरी आजको यो अहिले 21औं शताब्दीमा आइपुग्दाखेरि पनि हाम्रो देशमा सबैभन्दा बढी फस्टाएका शिक्षाका माफियाहरू, शिक्षाका व्यापारीहरू, सरकारी स्कुलमा पढाइ हुँदैन अनि निजी र बोर्डिङ स्कुलमा ल्याएर छोराछोरी पढाउनु पर्ने, खाइ नखाइ गरेर चाहिँ बाबाआमाले त्यसको खर्च बेहोर्न पर्ने, अनि त्यो पढेको छोराले यहाँ माटो छुन पनि जान्दैन, खेती गर्न पनि जान्दैन, चिया पकाएर खान पनि जान्दैन, भाँडो माझ्न पनि जान्दैन, अनि उसलाई रोजगारी विदेशीलाई चाहिने नागरिक उत्पादन गर्ने काममा पनि यो शिक्षाले गरेको छ। हाम्रो माटो सिगार्ने, हाम्रो धरती सिगार्ने चेतना मान्छेले यो शिक्षाले विकास गराएन। नेपालको पाठ्यक्रम हाम्रो देश अनुकूलको भएन। विदेशीहरूले आफ्नो योजनामा शिक्षा नीति लागू गरे र त्यही शिक्षा नीतिले आज काम नगर्ने बेरोजगार शैक्षिक गर्ने काम भएको छ। गरेर खाने होइन, उनीहरूले जागिर पाए, घुमाएर खाने स्थिति छैन। यसरी सबै युवाहरूले नपाएर फेरि विदेश जाँदैछन्। अहिले 4-5 क्लासमा पढ्ने विद्यार्थी, 9-10 वर्षको विद्यार्थीले पनि साथी साथीमा कुरा गर्दा 10-11 वर्ष बच्चाबाट सुरु भएको छ। त्यसैले उनीहरूको सपनाको देश भनेको विदेश भयो। कसै पनि नेपालमा आफ्नो भविष्य देखेन, आफ्नो धरतीमा आफ्नो भविष्य नदेखेर अहिले सानैदेखिबाट विद्यार्थीहरू विदेशमा जाने विशालको लहर नेपालमा आज आएको छ। त्यस्तै गरेर आज स्वास्थ्यको अवस्था त्यही छ। घरमा एकजना मान्छे बिरामी भयो भने सिङ्गो गाउँ त्यहाँ तडपिनुपर्छ, परिवार त्यसैका पछि लाग्नुपर्छ, नाल नाता आफत सबैजना एउटा बिरामीको पछि लाएर हिँड्नुपर्छ, घर चौपट बनाउनुपर्छ। तर आज दुनियाँमा चाहिँ जब एउटा घरमा बिरामी पर्यो भने एम्बुलेन्सलाई फोन गर्दा बित्तिकै एम्बुलेन्स आएर बिरामीलाई लैजान्छ, अस्पतालमा उपचार गरेर निको बनाएर घर पठाउँछ, कोही पछि लाएर जानु पर्दैन। बच्चा जन्माउन हस्पिटलमा जाने आमाले पनि बच्चा जन्माइसकेपछि उनी आफ्नो काममा जान पाउँछिन्, त्यहाँ कुरेर बस्नु पर्दैन। त्यसैले आज हाम्रो समाज, हाम्रो देश, राज्यले यस प्रकारको दुरूह व्यवस्था गरेर जनताको हितमा कुनै पनि काम नगर्दाखेरि आज सबै क्षेत्रबाट हाम्रो देश बर्बादीको दिशातिर गएको छ। चुनाव जितेर जानेहरू 10 पुस्ताको बन्दोबस्त गर्न, एउटा चुनावदेखि अर्को चुनावसम्मको खर्च जुटाउन, अनियमितता के के गर्न सकिन्छ सबै कुरामा तल्लीन छन्। आज यो नगरपालिका हो, हिजो तपाईँले कति कर तिर्नुहुन्थ्यो, आज तपाईँले कति कर तिर्नुहुन्छ? हिजो चुनाव आयो, तपाईँहरू सबै लागेर चुनावमा भोट हाल्नुभयो, भोट हालेर जिताउनुहुन्छ। अब भोटले जितेर गएका मान्छेले नगरपालिकामा बसेर फेरि तलब खानुपर्ने भयो, अनि उनलाई तलब खुवाउनको निम्ति जनताले फेरि कर तिर्नु पर्ने भयो। सबैले कर तिर्ने, तपाईँले पहिला कति तिर्नुहुन्थ्यो, तपाईँ नगरपालिकामा बस्न थालेपछि आज कति कर तिर्नुहुन्छ? कर उठाएर फेरि चुनाव जितेका मान्छेलाई तलब खुवाउनु पर्ने। भनेपछि यो चुनाव के को लागि भयो भन्दा सम्पत्ति कमाउन, धन कमाउन, सुख गर्न, जनतालाई शासन गर्न, यो सबै गर्नको निम्ति भयो। तर जनताले केही पाएन। जनताले दिएको दिए, उसले तिरेको तिरै, जे जे कानुन लगाउँछन् जनताले मान्न पर्ने, तर माथि बसेर केही पनि मान्न नपर्ने। आज नेपालीहरूले भुटानी शरणार्थीको चाहिँ भुटानी शरणार्थीहरू छोरालाई शरणार्थी बनाएर अमेरिका पठाउने समेतका खेतीपातीहरू भइराखेका छन् माथिल्लो तहबाट। सुनकाण्ड, ओम्नी काण्ड, गिरिबन्धु काण्ड, यो काठमाडौँको चाहिँ ललिता निवास काण्ड जस्ता ठुला ठुला काण्ड मचाएर राष्ट्रको सम्पत्तिमाथि सम्पत्ति आर्जन गर्ने, त्यो बेचेर अनेक धन्दा गरेर चाहिँ व्यक्ति सम्पत्ति आर्जन गर्नको निम्ति सबै मन्त्रीहरू लागेका छन्, सांसदहरू लागेका छन्। कसको कति पहुँच पुग्छ, आफ्नो पहुँचको आधारमा जति कमाउने उनीहरूको धन्दा छ र उनीहरूले त्यति मात्रै गरेका छैनन्। आफ्ना छोराछोरीलाई विदेश पठाउने, यहाँ लुटपाट मचाउने अनि देश समाप्त पारेर फेरि भोलि अर्को विदेशमा गएर बस्ने समेतको यहाँ तयारी भएको देखिन्छ। कर्मचारीका माथिल्लो तहका कर्मचारीहरू, आर्मी र प्रहरीका माथिल्लो तहका मान्छेहरू सबैले विदेशमा आफ्नो थापथलो बनाएका छन् र उनीहरू कमाएर विदेश जाने तयारी छन्। तपाईँ हामीलाई सधैँ भोकै नाङ्गै, सधैँ दुःख पाएका, सधैँ पछाडि परेका यस खालको चाहिँ एउटा समाज व्यवस्थामा हामीले आज आफ्नो जीवन फेर्न पाएनौँ। हामीले चाहिँ आफ्नो जीवनलाई सुखी र समृद्धिशाली बनाउन पाएनौँ। हामीलाई त्यो दिशामा लाने काम भएन। राज्यले जनताबाट लुट्ने मात्रै काम गर्यो, जनतालाई दिने काम केही गरेन। यस्तो परिस्थितिमा आज यो राज्य व्यवस्था असफल भएको छ। अब बहुदलीय व्यवस्था असफल भयो, चुनावको कुनै औचित्यता रहेन। जसलाई भोट हालेर जिताएर पठाए पनि सबै जोगी कानै चिरेका, जुन जोगी आए पनि कानै चिरेको, यसले गर्यो यसले गरेन, यसले गर्यो भन्ने कहीँ देखिएन। सम्पूर्ण रूपले मान्छे देश बिगार्ने मात्रै काममा हो, बिगार्ने काममा सबै लागेका छन्, तर बनाएर सपार्ने काममा कोही पनि लागेन। अब अहिले उनीहरूलाई तिमीहरूले गरेनौ त चुनावमा गएर भनेर भन्यो भने उनीहरूले के भन्ने छन्? घर घरमा पानीको धारा ल्याइदियौँ, बिजुली बत्ती बालिदिएका छौँ, त्योभन्दा के चाहियो? अरू त आफै गरेर खाने हो भन्छ तिनीहरूले। सुन्ने भयो भने बाटो बनाइदियो विकास छैन, उसले त जवाब दिने कुरा त्यही हो। अनि बाटोले मात्रै हाम्रो पेट भरिन्छ, अनि हामीले पानी र चाहिँ बत्ती मात्रै भएर हामीलाई पुग्छ। हामीलाई के चाहिन्छ? यो त चाहिन्छ, यसको साथसाथै हामीलाई रोजगारी चाहियो, छोराछोरी पढ्ने व्यवस्था हुनु पर्यो, औषधि मूल्यको व्यवस्था हुनु पर्यो, तपाईँहरूलाई सुरक्षा हुनु पर्यो, हाम्रो समानता चाहियो। आज समाजमा यति असमान व्यवस्था छ, आज ठुलो र सानो, धनी र गरिब, छुत र अछुत, ठुलो जात र तल्लो जात, मान्छे मान्छेका बिचमा विभेद छ। एक अर्काको बिचमा कुनै सम्मानजनक व्यवहार छैन, मान्छेले मान्छेलाई हेपेको छ। यस्तो हेपाइपूर्ण चाहिँ जीवन हामीले बिताउनु परेको छ। यो नारकीय जीवनमा हामी सधैँ बाँच्नुपर्ने, तर देशमा कम्युनिस्ट पार्टीको नाउँमा शासन गर्ने। आज नेपाली जनता भ्रम भयो भने कुनै मान्छेले धनपति नाम राख्यो भने त्यो धनकै मालिक भनेर बुझे जस्तै कसैले कम्युनिस्ट नाम राख्यो भने भन्ने अर्थ बुझ्यो। कम्युनिस्टको आदर्श नैतिकतालाई गुमाइसकेका थिए, जसले कम्युनिस्ट पार्टीको नाउँमा संसदीय राजनीति, चुनावको राजनीति सबै कुरा संसदमा भनेर गरेका थिए। आज तिनीहरू सर्वाङ्ग नाङ्गा भए। सर्वाङ्ग नाङ्गा भनेको जे आदर्श, जुन प्रकारको राज्य व्यवस्था कम्युनिस्टहरूले चाहिँ अपनाउनु पर्ने हो, जुन राज्य व्यवस्थाको निम्ति उनीहरू लाग्नु पर्ने हो, त्यो बाटोमा त उनीहरू हिँड्दै हिँडेन, त्योभन्दा भिन्न बाटोमा उनीहरू हिँडे। यसरी त सर्वत्र देशलाई बर्बाद पार्ने काम कम्युनिस्ट पार्टी र काङ्ग्रेस पार्टीको नाउँमा भएको छ। तपाईँको अगाडि काङ्ग्रेस भोट माग्न आउँछन्, तपाईँहरूको अगाडि कम्युनिस्टहरू भोट माग्न आउँछन्। जब यिनको स्वार्थ मिल्दैन आपसमा मारामारी गर्छन्, अनि जब यिनको स्वार्थ मिल्छ अनि काङ्ग्रेसले कम्युनिस्टलाई भोट हाल्ने, अनि कम्युनिस्टले काङ्ग्रेसलाई भोट हाल्ने, अनि भोट साटेर भए पनि यिनलाई चाहिँ संसद चाहिने, सरकार चाहिने, पद यिनीहरूलाई चाहिने। यो त भइरहेको छ। यो जुन प्रकारको चुनावको निम्ति छ, त्यो के को निम्ति भन्दा देश विकासको निम्ति होइन, त्यो चाहिँ माथि बसेर खानको निम्ति, माथि सत्तामा बसेर खानको निम्ति लगातार यो कोसिस भएको छ। आज कसरी चिन्ने काङ्ग्रेसलाई भनेर कसरी चिन्ने? काङ्ग्रेसले चाहिँ रुखमा भोट हाल्दैन, उसले अर्को चाहिँ चुनाव चिन्हमा भोट हाल्छ। यहाँका काङ्ग्रेसले गिलास चिन्हमा भोट हाल्छन्, अनि कम्युनिस्टहरूले चाहिँ काङ्ग्रेसले चाहिँ चिन्हमा भोट हाल्छन्। तर सङ्गठन गर्ने बेला हामी काङ्ग्रेस, तिमी कम्युनिस्ट पनि भन्छन् कहिले कहिले। मौका परे बेला फेरि एकै ठाउँमा बसेर पानी खान्छन्। एक खानेहरूले देश लुटे, देश बर्बाद पारे। त्यस कारणले यो सबै बर्बादीको अवस्थाबाट अब हामीले विचार गरेको, अब हामीले के गर्ने? यही बर्बादीमा हामी पनि बग्ने वा यसबाट देशलाई मुक्ति दिलाउनको निम्ति, देशलाई निकास दिनको निम्ति नयाँ बाटोमा जानुपर्ने। यो विषयमा हामी धेरै छलफल गऱ्यौँ। छलफल गर्दै जाँदा हिजो माओवादी आन्दोलनमा लागेका, प्रचण्डको पार्टीमा बसेर काम गरेका कैयौँ साथीहरूले अब प्रचण्डको नेतृत्वमा यो देश अगाडि बढ्दैन, यसले संसदीय बाटो मात्रै समात्दैन, विदेशी साम्राज्यवादी शक्तिहरूको चाकरी गरेर देशलाई बर्बादीको दिशातिर लग्यो प्रचण्डले भन्ने थाहा पाएपछि साथीहरूले त्यहाँबाट विद्रोह गर्नुभयो, ठुलो सङ्ख्यामा विद्रोह गर्नुभयो। त्यस्तै हामीले नेकपा मसाल, तपाईँ सबैले चिन्नुहुन्छ, चित्रबहादुर केसी समेतको पार्टीमा हामीले 2-3 वर्षसम्म काम गऱ्यौँ। तपाईँहरूसँग यही ठाउँमा मैले धेरैचोटि पार्टी निर्माणमा म पनि हिँडेको छु। तर जब उहाँहरूले संसदीय बाटो समात्नुभयो, संसदीय बाटो समात्दै जाँदा उहाँले सबै कुरा संसदबाट प्राप्त हुन्छ भनेर उहाँले आमूल परिवर्तनको बाटो छोडिदिनु भयो र यही संसदीय व्यवस्थालाई जोगाउने, रक्षा गर्ने बाटो उहाँहरूले समात्नुभयो। हामीले हेऱ्यौँ, हामीले यही ठाउँमा 2048 सालको चुनाव बहिष्कार गरेका छौँ। अहिले पनि कैयौँ भित्तामा र घरका छानाहरूमा संसदीय चुनाव बहिष्कार गरौँ भन्ने नारा आज पनि भेटिन्छन्। 48 सालमा हामीले बहिष्कार गऱ्यौँ, जुन बेला जनताले बहुदलीय व्यवस्थाप्रति एउटा आस्था केही हुन्छ देश भनेर जनताको आकर्षण, त्यो बेलामा चुनाव बहिष्कारको नारा। अहिले यो बहुदलीय व्यवस्था सर्वाङ्ग नाङ्गै भएर यो बदनाम व्यवस्थाको रूपमा चिनिएपछि फेरि काङ्ग्रेससँग मिलेर भए पनि अनि चुनाव नै खेती, चुनाव नै मात्र खेती होइन, आज बदनाम भएको सिद्धिएको संसदीय व्यवस्थालाई अब जोगाउन र रक्षा गर्नुपर्छ भनेर उहाँहरू संसदीय व्यवस्था रक्षा गर्नपट्टि लाग्नुभयो। हामी त्योसँग सहमत हुन सकेनौँ। अहिले नेपालको आवश्यकता भनेको यो दलाल पुँजीपति वर्गले कब्जा गरेको, दलाल अर्थतन्त्रको विकास भएको, राष्ट्रिय पुँजी र राष्ट्रिय अर्थतन्त्र समाप्त भएको, यो विदेशीहरूले चलाएको संसदीय व्यवस्था नेपालीहरूको निम्ति मान्य छैन। आज जो दुरावस्था देशमा भएको छ, यही संसदीय व्यवस्था भएको छ। त्यस कारणले अब यो संसदीय व्यवस्था भत्काउनुपर्छ, यसलाई पल्टाइदिनुपर्छ र यसको ठाउँमा नयाँ जनवादी गणतन्त्रको स्थापना गर्नुपर्छ। नयाँ व्यवस्थाले मात्रै अब नेपाली जनताको समस्या हल गर्छ भन्ने हाम्रो मान्यता रह्यो। त्यस कारणले हामीले राजनीतिक कार्यदिशा मिलेपछि हामीले पार्टी एकताको प्रयास गर्यौँ र हिजो प्रचण्डको पार्टीबाट विद्रोह गरेको शक्ति र नेकपा मसालबाट विद्रोह गरेको शक्ति, त्यस्तै विप्लवको पार्टीबाट विद्रोह गरेको शक्तिले हामी एक ठाउँमा भएर तिनवटा पार्टी, तिनवटा पार्टी एक ठाउँमा भएर हामीले आज पार्टी एकता गरेर देशको राजनीतिमा एउटा नयाँ हामीले एउटा विचार छ, अब यी दलहरूले राजा ल्याउनु पर्यो, एक थरी मान्छे आज राजा ल्याउनु पर्यो भन्दै हिँडेका छन्। अस्ति 15 गते काठमाडौँमा देख्नुभयो, राजाबाजीले तोडफोड गरे, त्यहाँ जडीबुटी प्रशोधन केन्द्रमा आगो लगाइदिए, व्यक्तिगत घरहरूमा पसेर त्यहाँ लुटपाट मचाए, आगजनी गरे, पत्रकारलाई चाहिँ आगो लगाएर मारे। यस प्रकारका चाहिँ अराजक तत्त्वहरू यी आतताईहरूले फेरि आज के गरेका छन् भन्दा राजा चाहियो भन्ने नारा अगाडि सारेका छन्। नेपालको संविधानले राजालाई चिन्दैन, कहीँ राजा भन्ने पदावली कहीँ भेटिँदैन। नेपालको परम्परागत राजतन्त्रको अन्त 2055 सालमा भयो। त्यसपछि राजाका केही प्रदेशका मान्छेहरूले राजतन्त्रको पुनर्स्थापना गर्ने प्रयत्न गरे।
त्यो पनि 59-60मा पुनर्स्थापना ढङ्गले गरे, तर त्यो पनि नचलेर झन्डै 2 वर्ष पनि नपुग्दै अनि राजतन्त्रको समाप्त भयो। र पछिल्लो आफूलाई राजा हुँ भन्ने ज्ञानेन्द्रले मैले जनताको नासो जनतालाई नै बुझाएँ भनेर उसले आफ्नो ठाउँ छोड्यो। अब आजको संविधानले पनि नचिन्ने, नेपाली जनताले पनि नचिन्ने, परम्परा र संस्था नै नभएको ठाउँमा फेरि राजा चाहियो भनेर केही आउरे बाउरेहरू हिजो राजाको आगो वरिपरि बसेर देश लुटेका लुटेराहरूले आज फेरि देशको सपना देखेका छन् र राजालाई ल्याउन सके फेरि चाहिँ यो राज्य व्यवस्थामा अर्को लुट बचाउन पाइन्थ्यो भन्ने उनलाई लागेको, तर आजको राजतन्त्रले नै निप्ट्याएको अवस्था हो। संसारमा 500 वर्ष पहिला पुँजीवादको विकास हुँदा नेपाल अहिले पनि सामन्ती अर्थव्यवस्थामा रह्यो। त्यसैले सामन्ती अर्थव्यवस्थाले मुलुक चल्न नसकिसकेपछि स्वाभाविक रूपले राजतन्त्रको अन्त भएको थियो र त्यो अब फर्केर आउने सम्भावना छैन। तर नेपाललाई बर्बादीको दिशातिर लैजान चाहने अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवाद, खास गरिकन अहिलेको अवस्थामा राजा वरिपरि ल्याउने र राजालाई चलाउनुपर्छ भन्ने भारतीयहरूको एउटा सपना छ। उनीहरूले हिन्दू राष्ट्रको नाउँमा, नेपाललाई हिन्दू अधिराज्य बनाउने नाउँमा राजतन्त्रलाई नेपालमा फर्काउने र राजालाई फेरि पुनर्स्थापना गर्नको निम्ति भारतीय सरकार, त्यहाँको आरएसएस र उत्तर प्रदेशका चाहिँ मुख्यमन्त्री योगी आदित्यनाथ समेतका चाहिँ शक्तिहरू नेपालमा राजतन्त्र फर्काउन र अनि राजालाई चाहिँ फेरि पुनर्स्थापना गर्नको निम्ति उनीहरू कसिएर लागेका छन् र उनको मात्रै तागतले यो पुग्दैन र त्यसपछि नेपालमा त पुग्दैन। त्यस कारणले अब यो अवस्थामा राजावादीले टाउको उठाउने जुन अवस्था आएको छ, यो देशलाई पछाडि धकेल्ने। ठेउले खोलामा धेरै पानी बगेर गयो, ठेउले खोलाबाट बगेर गएको काली गण्डकीमा मिसिएको पानी अब फर्केर आउँदैन। हाम्रो समय जसरी बित्दैछ व्यवस्था पनि त्यसरी अन्त हुँदै जान्छ। हामीले अहिले बोलेको कुरा एकैछिनपछि गइसक्यो, नयाँ समयमा हामीले नयाँ कुरा बोले जस्तै अब नेपालमा राजतन्त्रको पुनर्स्थापनाको सम्भावना हुँदैन। त्यसैले हामीले यो नारा कतैबाट कसैले लाउने तपाईँहरूले सबैले त्यसलाई चाहिँ सचेततापूर्वक त्यसको प्रतिकार गर्नुहोस्। र हामी सबै आज गणतन्त्रवादी शक्तिहरू जसले नेपालमा गणतन्त्रको स्थापना गर्न प्रयत्न गरे, जसरी गणतन्त्रको स्थापना भयो त्यसमाथि आज फेरि कालो बादल मडारिएको छ। त्यसलाई साफ गरेर गणतन्त्रको रक्षा गर्ने दायित्व पनि तपाईँ हामी सबैको छ। त्यसको निम्ति हामीले सबैसँग हाते मालो गरेर विद्यमान गणतन्त्रको रक्षा गर्छौँ र एक थरीले यही गणतन्त्रको रक्षा गरेर यसैमा बस्ने भनेका छन्। हामीले भनेका छौँ यो त एउटा खुड्किलो मात्रै हो, यसमा टेकेर यो विद्यमान यो दलाल पुँजीवाद र दलाल गणतन्त्रमाथि हामीले टेकेर यसमाथि हामीले टेक्दै अगाडि बढ्नुपर्छ र त्यो हामीले नयाँ जनवादी गणतन्त्रको लागि चाहिँ अब थप सङ्घर्ष गर्दै जानुपर्छ। त्यसैले आजको राजनीतिमा एउटा प्रतिगामी शक्ति, मुलुकलाई पछाडि लैजानुपर्छ भन्ने शक्ति, अर्को यथास्थितिवादी शक्ति जसले यही व्यवस्था जोगाउनुपर्छ भन्ने, व्यवस्थाबाट गर्न सकिन्छ भन्ने एउटा शक्ति र हामी त्योभन्दा फरक शक्ति, योभन्दा अगाडि जानुपर्छ भन्ने शक्ति, हाम्रो र अनि तपाईँको भावना र मनको कुरालाई के कहीँ एमालेका मान्छेले बर्बाद पारेर देश खायो भन्दैछन्, र केही एमाले त नाक घोकेर हिँड्न पर्यो भन्न थाले। हाम्रो पार्टीको नेताले सरकार चलाएको छ, हामीलाई जनता अगाडि नाक ढोकेर हिँड्न पर्ने बनाइसक्यो भन्दैछन्। त्यस्तै गरेर माओवादी प्रचण्डका मान्छे कहीँ बसे भने पनि यो देश बर्बाद पार्ने ठाउँमा प्रचण्ड पनि लाग्यो, हाम्रो पार्टीले गरेन भन्ने छ। कहीँ पनि आफ्नो दलहरूप्रति मान्छेको समर्थन छैन। त्यति मात्रै छैन, अब नेपालमा त राजनीतिक पार्टी भनेपछि कसैको नामै नलिने, कुरै नसुन्ने, त्यसलाई पिठ्यौँ फर्काइदिने स्थिति आयो। आज समग्रमा जनताले राजनीतिक पार्टीप्रति पिठ्यौँ फर्काइदिएको अवस्था हो।
मान्छेले फेरि सबै पार्टीलाई एउटै डाला हालेर सबै एउटै खालका हुन्, सबै उस्तै हुन् भन्ने छ। हामीलाई पनि मान्छेले सुनाए, हामीलाई पनि भने मान्छेहरूले, तपाईँहरूले अहिले विरोध त गर्नुभएको छ, तपाईँहरूले पनि नपाएर होला, तपाईँहरूले भाग पायो भने त छोडेर जानुहुन्छ भन्छ, फेरि पनि तपाईँहरू लुट्नु जाने होला पनि भने मान्छेहरूले। त्यो त हुँदै आएको त्यही छ। धेरैले बेइमानी गरे, धेरैले ढाँटे, साँचो बोल्ने मान्छे त आउँदै आएन। कसैले साँचो नबोलेपछि मान्छेहरूलाई के पर्यो भने सबै ढाँट हुन्, सबै छल कपट हुन्, यिनले भन्ने मात्रै हुन्, ठाउँ पायो भने कसैले छोड्दैनन् भन्ने स्थिति देखा पर्यो। त्यस कारणले अब जनताले पनि के बुझ्नु पर्यो भने, अब जनताले बुझ्नुपर्ने कुरा के हो भने पहिला आफूप्रति विश्वास गर्नु पर्यो। हामीले हामीमाथि विश्वास गरेका छौँ, हामी यही ठाउँमा जन्मे हुर्केका मान्छे हौँ। हामी जसरी जुन अवस्था गर्ने बेलामा सुब्बादाईसँग हामीले यही बसेर धेरै छलफल गर्थ्यौँ कुनै बेला। त्यति बेला हामी जसरी सङ्घर्ष गर्थ्यौँ, आज पनि हामी तर हामीले सबै मान्छे संसदमा गएर बिके, उनले आफ्नो आत्मसमर्पण त्यही गरेर गरे र संसदले नेपालका राजनीतिक दललाई खाइदियो, सबैलाई पचाइसक्यो। अब कसैबाट पनि आशा गर्ने ठाउँ छैन। त्यस कारणले यो परिस्थितिमा हामीले अब नयाँ बाटो खोज्नु, अगाडि जानुको अब कुनै पनि विकल्प छैन। त्यसैले यो संसदीय व्यवस्थाको अन्त गर्दै हामीले अहिले तत्काल जनसङ्घर्षलाई सङ्घर्षको प्रधान रूप बनाउँदै हामीले अब जनविद्रोहको माध्यमबाट यो व्यवस्थालाई अन्त गरेर नयाँ व्यवस्थामा चाहिँ जानुपर्छ। त्यो भनेको जनताको जनवादी गणतन्त्र हो। जनताको जनवादी गणतन्त्रमा जानको निम्ति अहिले सबै जनताको साथ, सहयोग र फेरि एउटा ठुलो विद्रोह 46-47 को 61, 62, 65, 63 को विद्रोहभन्दा पनि अझ ठुलो विद्रोहको तयारी गरेर अब हामीले हाम्रो देश बनाउने दायित्व हामी आफैले बोकेर कसैप्रति भन्दा पनि आफूप्रति विश्वास गरेर र आफ्नो हितमा चाहिँ कसले कसले कुन पार्टीले सही कार्यक्रम लिएको छ भन्ने कुरा पनि विचार गरेर अगाडि बढ्नुपर्ने बेला आज आएको छ। यही कुराको सन्देश दिँदै आज सबैले संसदमा बसेर बाँडेर खाने, कसैले चाहिँ राजा ल्याउनु पर्यो भन्ने यस्तो चाहिँ देशमा एउटा तरङ्ग फैलिएको बेलामा हामी राजा पनि होइन, विद्यमान व्यवस्था पनि होइन। अब हाम्रो व्यवस्था भनेको योभन्दा अगाडि जाने व्यवस्था हो, जहाँ जुन व्यवस्थामा हरेक मान्छेलाई रोजगारीको ग्यारेन्टी हुन्छ, हरेक नागरिकका छोराछोरीहरूलाई शिक्षाको ग्यारेन्टी हुन्छ, हरेक नागरिकका छोराछोरीलाई र नागरिकलाई स्वास्थ्यको ग्यारेन्टी हुन्छ, हरेक नागरिकलाई न्यायको ग्यारेन्टी हुन्छ, न्याय किन्न जानु पर्दैन, जहाँ हरेकको सुरक्षा पनि हुन्छ र सबै मान्छेहरू समान भएर समान ढङ्गबाट बाँच्न पाउने स्थिति हुन्छ। आज हामीले देखेका छौँ, एकातिर पैसा कमाएर अथाह सम्पत्ति जोडेका छन्, त्यो सम्पत्ति उनले पनि खान सक्दैनन्, उनका भोलिका पुस्ताले पनि खाएर लाएर नसकिने सम्पत्ति जोडेका छन्। अर्कोतिर साँझ के खाने, बिहान के खाने, एक सरले आङ कसरी ढाक्ने, छोराछोरीको पेट कसरी भरिदिने, छोराछोरीलाई लुगा लाएर स्कुल कसरी पठाउने, बिरामी हुँदा कसरी अस्पताल पुर्याउने, यही चिन्ताले चाहिँ जीवनभर तडपिएको एउटा समुदाय छ। त्यसैले हामी त्यो वर्गका प्रतिनिधि हौँ जो देशमा दुःख पाएको छ। दुःख पाएका मान्छेहरूले आफ्नो दुःख आफ्नो सुख चाहिँ आफैबाट खोज्ने हो। हामी त हाम्रा विरोधीहरूबाट, फटाहरूबाट, पुँजीपतिहरूबाट, अकुत सम्पत्ति जोडेकाहरूबाट केही आशा सम्पूर्ण नयाँ ढङ्गले नयाँ ठाउँमा पुर्याउनको निम्ति हामीले आज कञ्चनपुरको गड्डा चौकीबाट यही सन्देश सुनाउँदै देशका विभिन्न भागमा जनतासँग भेटघाट गर्दै कुरा गर्दै हामी आज यहाँ आइपुगेका छौँ र हाम्रो यो अभियान अब हामी पर्वत, टाँसी, तनहुँ, लमजुङ, गोर्खा र नुवाकोट हुँदै हामी यही वैशाखको 18 गते काठमाडौँ पुगेर यसलाई हामीले समापन गर्नेछौँ। र आज हामीले जे अनुभव गऱ्यौँ, त्यसबाट जे सिक्यौँ, यसको आधारमा हामीले फेरि पार्टीको अर्को कार्यक्रम बनाएर अगाडि बढ्नेछौँ। यही उत्साह, यही जोसका साथ हाम्रो साथीहरूले निरन्तर लाग्नु भएको अभियान चलाउँदै।
बसेर हामीले पनि कुराकानी, कुरा पनि सुन्ने, पुग्ने त्यस्तो खालको कार्यक्रम बनाउनुपर्छ भनेका थियौँ। र यहाँ त्यो तयारीका निम्ति साथीले भ्याउनु भएन। हामीले जिम्मा दिएको साथी बिरामी पर्नुभयो, त्यहाँ चिठी पत्र काटेर सबैलाई जुटाउन पनि पाइएन। हामीले यहाँ यो नगरपालिकाको मेयरलाई भेटेर तिमीले नगरपालिकामा के के काम गर्यौ, के के सुधार गर्यौ, हिजो तिमीले के के भनेका थियौ, त्यो भनेको काम पुरा गरेका छौ कि छैनौ भनेर सोध्नु पर्ला भनेको उनी पनि घरतिर गएछन्, तिनलाई पनि भेट्न पाइएन। त्यसैले यो सबै कुरा सेयर गरेर अहिले हामी आज यहाँ जानु पनि पर्नेछ। मैले यति कुरा तपाईँहरूसँग राखेर यहाँबाट।